Welcome back to my YouTube channel साथीहरू। मेरो छोरा चाहिँ हेर्नु नि, यहाँ पछाडि भइरहेको अरे। भ्लग स्टार्ट गर्नु पर्यो भनेको साथीहरू उठेर होइन, मेरो छोरा चाहिँ यहाँनिर यसरी यसरी यहाँनिर रुन्छ होइन। अनि अब साथीहरू, अनि साथीहरू, मेरो नयाँ भ्लगमा नयाँ डेमा तपाईँहरू सबैलाई स्वागत छ होइन। अनि त्यसपछि आजको नयाँ भ्लग नयाँ डेमा चाहिँ तपाईँहरू सबैलाई स्वागत, धेरै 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 स्वागत छ साथीहरू। म चाहिँ भर्खर उठिरहेको छु, अहिले बिहानको 6:30 जस्तो भइसकेको छ साथीहरू। मेरो छोरी चाहिँ उठेकै छैन, यहाँ सुतिरहेको छ मेरो छोरी चाहिँ। मेरो छोरी चाहिँ उठ्ने बित्तिकै मसँग झगडा गरिरहेको छ है। अब यसलाई म खुवाउँछु साथीहरू, खुवाउँछु एकैछिन। आज चाहिँ मेरो छोरीको स्कुलको बिदा छ होइन। मेरो छोरा फेरि कस्तो छ के भन्नु, मेरो छोरा पनि देखा पर्छ अरे क्या यहाँ मम्मी भन्दैछ। ल मेरो छोरा पनि देखा पर्छ अरे क्या, मम्मी बोकी बोक भन्दैछ होइन। अनि साथीहरू, अब आज चाहिँ मेरो नानीको स्कुलको बिदा छ, अरू बेला चाहिँ यतिखेर म खानासाना सबै रेडी गरिसक्थेँ नि त। अनि अब आज चाहिँ बिदा भएकोले गर्दा आज चाहिँ खाजाको लागि तयारी गर्दैछु। खाजा के भन्दाखेरि तपाईँहरू जस्तो मेरै उमेरको हुनुहुन्छ भनेदेखि होइन, पहिला पहिला हामीलाई आमाहरूले गाउँ हेर्छ सहरमा त्यो बिस्कुट चाउचाउहरू भन्दा पनि म रोटी होइन पुवाहरू बनाएर खुवाउनुहुन्थ्यो। त्यस्तै आज चाहिँ म चाहिँ साथीहरू आज मात्र होइन, म प्राय हप्तामा 3चोटि 4चोटि चाहिँ नानीलाई पुवा नै खुवाउँछु, किनकि त्यो स्वास्थ्यको लागि एकदमै हानिकारक भन्न आएछ, स्वास्थ्यकै लागि एकदमै लाभदायक हो त्यो पुवा चाहिँ, बिस्कुटहरू भन्दा चाहिँ धेरै होइन। आया सुन नि छोटा, यसलाई धेरै खोकी लाग्यो, के भयो खोकी लाग्यो? बोल्दा बोल्दै रोकिएछ त एकछिन, सरी है मेरो छोराले। के भनेको, के भनेको? तल जाने? ए गुडिया धेरै नानी, गुडिया धेरै, गुडिया गुडिया। कम्ती बाटो छ यो। को हो? के भनेको? अनि सो साथीहरू, आज चाहिँ मैले होइन, अब मैले अघि भनिहालेँ, यो चाहिँ चामलको पिठो हो है। अब यसमा चाहिँ ल्वाङ, सुकुमेल, मरिच होइन, अनि त्यसपछि त्यो जाडोमा निको हुन्छ भनेर अलिकति मैले मेथी सबै कुटेर यो चामलमा नै मैले कुटेको छु होइन। यो चामलमा सबै कुरा कुटेको छ। अनि मेरो चाहिँ यो माथिको चाहिँ चामलको पिठो हो साथीहरू, यो चाहिँ मेरो चामलको पिठो हो साथीहरू। यो माथिको बट्टाको चाहिँ मेरो चामलको पिठो हो होइन। यसरी म चाहिँ स्टोर गरेर राख्छु। अनि त्यसपछि आज चाहिँ म साथीहरू तपाईँहरूलाई कसरी चाहिँ म पुवा बनाउँछु भन्ने कुरा म देखाउँछु भिडियोमा होइन, नछुटाइकन हेर्नु होला होइन। अब अहिले चाहिँ बिहानको चाहिँ 7 बज्यो। अब नित्य कर्म गर्दा यहाँ त्यहाँ गर्दा पानी खाँदा 6:30बाट 7 क्रस भइसक्नु लाग्यो होइन। नानी त हेर त, ओइ नानी त होइन, भाइले के गर्नु? अब म चाहिँ बनाउँछु साथीहरू पुवा है।
पानी घोप्टाइदियो।
अब पुवाको लागि चाहिँ साथीहरू सबभन्दा सुरुमा पानी हाल्नुपर्ने हुन्छ क्या यहाँनिर। अनि भिडियो गरेर देखाला, यसरी उताबाट देखाइदिए, टक्क यहाँ मुसेको देखा, मेरो नदेखाइ नि हुन्छ। टक्क यसरी मुस्छु क्या म चाहिँ यसरी बनाउँछु है साथीहरू। तपाईँहरू कसरी बनाउनुहुन्छ है पुवा? अब यो चाहिँ पानी हाल्ने होइन, अनि पानी यत्तिको बनाएपछि चाहिँ ए बिसा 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 हुँदैन नि। पानी यत्तिको बनाएपछि चाहिँ हेर्नु, यत्तिको चाहिँ बनाउनु पर्छ किनकि मजाले पाक्नु पऱ्यो नि त। यत्तिको बनाएपछि यसलाई 10 देखि 15 मिनट राखिदिने साथीहरू। अनि त्यसपछि हाम्रो बन्छ पुवा। अब मैले चाहिँ घिउ हालेँ साथीहरू होइन। अब घिउलाई मजाले यो गर्नु दिनुपर्छ। अब यत्तिको भइसकेपछि अझै यो खादिएको छैन, पतपति धुवाउनुपर्छ। अनि यो पतपति धुवाएपछि चाहिँ हामी हाल्छौँ साथीहरू चामल भिजाएको चामलको पिठो। फेरि मलाई बोल्न चाहिँ एकदमै कन्फ्युजन क्या, फेरि भन्न आएछ, फेरि चामलको पिठो चाहिँ हाल्छु म यहाँनिर। मलाई फुच्चेले यहाँ तेलले राम्रोसँग खारिँदैछ यहाँनिर है होइन। मलाई यसले कुदा कुदा गर्छ साथीहरू। मैले यहाँ 5 फोर्ना हालेँ साथीहरू। यो यत्तिको भइसकेपछि अब यो यसरी बनाएँ होइन। अब यसरी राखेपछि टक्क सानो आगो बनाएर भइसक्यो। अब यत्तिको सानो आगो बनाएर यसलाई चाहिँ छोपै छोपै पकाउनु पर्छ क्या। अब यो फाइनल कस्तो हुन्छ तपाईँहरूलाई देखाइदिन्छु ल। अनि लास्टमा पाकिसकेपछि चिनी हाल्ने है साथीहरू। यसलाई चाहिँ टक्क अब यसलाई चाहिँ छोपै छोपै सानो ग्यास बनाएर अब यसलाई म यत्तिकै छोडिदिन्छु। अनि अब यसलाई म छोप्छु साथीहरू होइन, सानो ग्यास बनाएर यसरी छोप्दै चलाउँदै छोप्दै चलाउँदै गर्ने क्या साथीहरू। टुङ्का नि पक्रिँदै हो यस्तो टक्क यहाँ देखाइदिए त है।
छोप्दै चलाउँदै छोप्दै चलाउँदै गर्ने। अनि यत्तिको भइसकेपछि चाहिँ साथीहरू चिनी हाल्ने है।
चिनी हाल्ने। ए।
चिनी र चिनी हाल्ने यस्तरी। हाम्रो घरमा चाहिँ चिनी अलिकति धेरै थोरै थोरै खाँदिनँ, मेरो चाहिँ धेरै धेरै मन पराउँछ, त्यही भएर म चाहिँ गुलियो नै बनाउँछु साथीहरू। यो सधैँ खाने होइन, एक दिन खाँदा के हुन्छ त गुलियो, होइन साथीहरू भन्नु त। यसरी चिनी हालिदिइसकेपछि साथीहरू राम्ररी चलाउने। अनि यसलाई छोपिदिने। सो साथीहरू अब यत्तिको चाहिँ भयो मेरो पुवा होइन। मैले चाहिँ यसलाई त्यो चिनी हालिसकेपछि पनि छोप्दै छोप्दै चलाउँदै गरिसकेपछि हल्का यत्तिको ब्राउन, हल्का मलाई चाहिँ यत्तिको हल्का भयो भने मनपर्छ। अनि त्यसपछि टक्क अब यसमा प्लेटिङ गर्ने साथीहरू होइन। अब यो पुवा चाहिँ साथीहरू चियासँग खाए पनि भयो, दुधसँग खाए पनि भयो। अब यो चाहिँ म मेरो दिन्छु छोरीलाई। छोरी यहाँ आइज पुवा खानु। मेरो छोरा र मेरो छोरी चाहिँ साथीहरू बस्यो। छोरालाई चाहिँ खोकी लागेको छ यार, कस्तो साह्रो। अन्त भाइ यसो गर्यो त, होइन होइन। मेरो छोरालाई चाहिँ साथीहरू खोकी लागेर कस्तो गाह्रो भएको छ भनेदेखि यसलाई। साथीहरू मैले चाहिँ पुवा पनि बनाइसकेँ, देख्नु सक्नुभयो होला मेरो रेसिपी होइन। एकपल्ट घरमा ट्राई गर्नु होला। होममेड पुवा मैले आफै घरमा बनाएको होइन। अनि त्यसपछि अब मेरो छोरालाई त एकदम मनपर्छ नि त। अब म चाहिँ नानीहरूसँग बसेर पुवाहरू खान्छु, दुधसँग, नानीलाई चाहिँ दुधसँग दिन्छु, म चाहिँ चियासँग खान्छु होइन। अब यहाँ मेरो छोरा चाहिँ फेरि खोकेको खोकेकै साथीहरू बिरामी भएर कस्तो छ क्या, अहिलेको मौसम चेन्ज हुने बेलामा यस्तो गाह्रो छ नि यार। मेरो त छोरालाई त नि लास्टै गाह्रो छ क्या साथीहरू, लास्टै गाह्रो छ आजभोलि त, के गर्नु। साथीहरू अहिले चाहिँ दिउँसोको 3 बज्यो होइन। बिहान खाना खाएको चाहिँ मैले भिडियो गर्नु पाइनँ साथीहरू, त्यो पनि किन भन्नु है। साथीहरू अहिले चाहिँ दिउँसोको 3 बज्यो साथीहरू। तपाईँहरूले चाहिँ मेरो रेसिपी हेर्नुभयो कि भएन हेर्नु होला। तपाईँहरूले घरमा पुवा खानुभएको छ कि छैन साथीहरू। अनि एउटा जानकारीमूलक सन्देश के छ भन्दाखेरि सम्पूर्ण जो कोही पनि काठमाडौँमा बस्नुहुन्छ होइन, म त अरू त धरानतिरको अरू अरू ठाउँको त मलाई केही पनि थाहा छैन। अहिले काठमाडौँमा चाहिँ एकदमै एउटा सरुवा रोग, त्यो पहिला पहिला कोरोना भन्थे, कोरोना चाहिँ होइन साथीहरू, रुवाखोकी एकदमै भाइरल रूपमा रुवाखोकीको भाइरस एकदमै भइरहेको छ होइन। त्यही भएको भएर मास्क लाएर हिँड्नु होला। अनि रुवाखोकी लागेको मान्छेसँग चाहिँ टचमा कम रहनु होला साथीहरू, एकदमै साह्रो पार्दो रहेछ। हामी चाहिँ परिवारै हल्का बिरामी भयौँ होइन। म चाहिँ अब बिरामी हुँदा हुँदै पनि हिँड्छु। मेरो छोरा चाहिँ एकदमै बिरामी भयो, छोरीलाई चाहिँ भेटेको छैन, छोरीको चाहिँ इम्युनिटी पावर धेरै भएको होला क्या है राजीव। अनि मेरो छोरी चाहिँ वहाँनिर मक्खबाट ढल्किरहेको छ हे। अनि मेरो छोरालाई चाहिँ, ठुलो छोराले चाहिँ सानो छोरालाई चाहिँ खुवाउँदैछ के भन्दाखेरि गाईको बुबु कुकु आ, कुकु आ। मुख छोपेर बसेको छ यो एकदमै कस्तो छ भने नि साथीहरू, यो नगर्न उसलाई मन छैन तर त्यसो गर्नु हुँदैन क्या, मन नहुँदा हुँदै उसलाई अहिले ऊ अहिले भर्खर सुतेर उठेको अनि यो फ्रेस भएन भने चाहिँ साथीहरू यो कहिले पनि भिडियोमा आउँदैन होइन। यसलाई एकदमै बाहिर हिँड्दा पनि गेटअप भएर हिँड्नुपर्छ, घरमा पनि टचअप हुनुपर्छ, फोटो खिच्दा पनि एकदमै उसको उयो छ क्या, के भन्ने अब जेन्टलम्यान। राजीव के भन्छन् त्यसलाई भन् त, जेन्टलम्यान के भन्छन्? बन्नेर हिँड्नेलाई के भन्छन्?
जेन्टलम्यान।
टाइट फाट टाइट फिटिङ के भन्छन् साथीहरू? एकदमै बन्नेर हिँड्न खोज्छ क्या यो। अनि उमेर पनि हो नि त, म त बुढेसकाल लाग्यो।
जेन्टल।
अँ जेन्टलम्यान बुढेसकाल लाग्यो मेरो त, म त झटाङ झुटुङ भएर हिँड्छु साथीहरू, त्यही हो मेरो त पारा। मेरो घरमा को आएको छन्?
बिरामी।
हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ। बिरामी होइन, मेरो भान्जी हो है। मेरो भान्जी पनि बिरामी भएर कस्तो नेसक्क परेर चाहिँ है। आयो हेलो भनिदेऊ, आइ गरिदियो, हेलो गाइस। मेरो छोराले पनि साथीहरू हेलो गाइस भन्छ होइन। साथीहरू होइन, मेरो छोरीले मलाई यो गिफ्ट दिएको थियो नि त, मेरै छोरीले नै फुटायो मलाई, मैले फुटाएको भए त माथि। त्यसो नगरे न सानो, एकछिन देखाउँछु। नानी यो कप कसले फुटाएको?
मैले त पानी खाएर राखेको।
तिमीले नै फुटाएको बाबा? के भयो भने साथीहरू, यो कपमा म खाँदिनँ थिएँ क्या, अनि खान पनि डर लाग्थ्यो। क्रिस्माले आफै पानी खायो होइन, अनि बच्चा बच्ची भएको ठाउँमा त्यही त अनि तल राखिदिएँ, अनि बाबुले फुटाइदियो साथीहरू कप होइन।
फुटो भनेर यो टाइटल ए के भन्छ अरे, उ त्यसमा राखेको छु।
कान्छी हेर न, कान्छी हेर न, फुटो भनेर टाइटल राख्नु अरे यो।
देखाएको न, फोटो खिचिसक्यो।
ल।
फोटो।
ल, खिचेर फोटो फेरि गर। फोटो खिचेन नि त, फोटो खिचेन।
फोटो।
ल।
Good bye bye.
साथीहरू, अहिले चाहिँ बेलुकाको कति, 5 बजे 5 बज्नु थाल्यो।
बाई।
अनि त्यसपछि अब यस्तै हो, अब काठमाडौँमा एकदम भाइरल ज्वरो रुवा खोकी लागेको छ साथीहरू, सबैजना बचेर बस्नु होला होइन। अनि आजको भिडियो मैले यहीँनिर इन्डिङ गर्ने साथीहरू। मैले पुवा कसरी बनाउँछु भन्ने कुरा तपाईँहरूले भिडियोमा देखिहाल्नुभयो। एकपल्ट घरमा ट्राई गर्नु होला। जस जसले मेरै उमेरको हुनुहुन्छ उहाँहरूले त बच्चामा खुब खानुभएको होला, तर अहिलेको बच्चाहरूले चाहिँ चाउचाउ र बिस्कुटहरूले चाहिँ एकदमै बानी बिगारेको छ क्या। तर म चाहिँ घरमा प्रायः जस्तो हप्तामा दुईचोटिभन्दा बढी नै घरमै बनाएर नानीलाई खुवाउँछु, नानी र बाबुलाई खुवाउँछु होइन। म चाहिँ बाहिरको चिजहरू त्यति साह्रो खुवाउँदिनँ। अनि मेरो चाहिँ उहाँ घरमा देख्न सक्नुहुन्छ, यहाँ पिठो पनि छ है, यो चामलको पिठो हो।
बिहानै देखाइसक्छ।
मैले बच्चाहरूलाई बनाएर खुवाउँछु। ओके साथीहरू, आजको लागि चाहिँ यति नै। राम्रो राम्रो भिडियोहरू लिएर आउँछु साथीहरू। अब मेरो नन्दले इन्डिङ गर्छु भनिदियो, नन्द इन्डिङ गरिदियो, इन्डिङ गरिदियो। पखाइ म भन्छु, हाम्रो भिडियोलाई एक लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भनिदियो, भनिदियो न। सब विष्णु विष्णु। हाम्रो भिडियोलाई चाहिँ एक लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला साथीहरू। आजको लागि चाहिँ बाई बाई गर्नु न, बाई। ओके साथीहरू, बाई बाई।